नमस्कार। दशैं सुरु हुँदै गर्दा, खास गरी नवरात्रमा देवी दुर्गाको पूजा हुँदै गर्दा मानिसहरूले जिज्ञासा राख्छन्, के साँच्चै देवी दुर्गाको अस्तित्व छ त? के साँच्चै हामीले उहाँको पूजा गर्दा आशीर्वाद प्राप्त गर्छौँ त? के प्रमाण छ? कसरी पूजा गर्ने त? कसरी शक्ति प्राप्त गर्ने त? आजको दिव्य विचारधारामा हामी यी प्रश्नहरूलाई वैज्ञानिक र आध्यात्मिक रूपमा चर्चा गर्दैछौँ। गुरुजनहरूको सन्देशको उज्यालो प्रकाशमा बसेर आजको चर्चा गरिनेछ। त्यसकारणले यहाँहरूले यो भिडियोलाई सबै सर्वत्र सेयर गरिदिनु हुनको लागि पनि मेरो अनुरोध छ। मित्रहरू, अब आजको प्रसङ्गमा हामी अगाडि बढौँ। दशैंमा 9 दिनसम्म देवी दुर्गाको विशेष पूजा आजा हुने गर्छ। भिन्न भिन्न नामबाट उही दुर्गा माताको पूजा हुने गर्छ। अब यसलाई हेर्ने निहाल्ने दुईवटा बाटो छ। एउटा धार्मिक बाटो छ, अर्को आध्यात्मिक बाटो छ। धार्मिक बाटोमा देवी दुर्गाले महिषासुर यानि कि असुरहरूले देवताहरूलाई, असुरहरूले सबलाई दुःख दिएपछि भगवान शिव, भगवान विष्णु, भगवान ब्रह्मा मिलेर देवी दुर्गाको उत्पत्ति गराउनु भयो अनि उहाँले लडेर असुरहरूलाई, असत्यलाई पराजित गरिदिनु भयो, विजय स्थापित गरिदिनु भयो भन्ने त्यो खालको मान्यता, त्यो खालको कथाहरू हामीले सुन्छौँ। अब एक थरी मानिसहरूले यो हुँदै नभएको देवीलाई मानेर अहिले विज्ञानको, अहिले प्रविधिको समयमा हुँदै नभएको, देख्दै नभएको देवी दुर्गालाई मानेर नि हुन्छ र भनेर एक थरी मानिसहरूले प्रश्न उठाउँछन्। उनीहरूले उठाएको प्रश्न पनि गलतै भन्न मिल्दैन, किनकि यसको ज्ञान जसलाई छ उसले यो प्रश्न गर्दैन, जसलाई छैन उसले गर्छ, स्वाभाविक हो। श्रवण यन्त्र नभएको मान्छेलाई जतिसुकै राम्रो गीत सुनायो भने त्यसको केही अर्थ हुँदैन। श्रवणको यन्त्र हुनुपर्छ अनि बल्ल गीतको महिमा बुझिन्छ। ठिक त्यसै गरी माता दुर्गाको सन्दर्भमा पनि जसले साधना गरेको छ, जसले बुझ्ने प्रयास गरेको छ, उसले अनुभूति गर्छ। अब म यसलाई सरल रूपमा भन्छु यहाँहरूलाई, माता दुर्गाको उपस्थिति अथवा अस्तित्व हाम्रो दिदी बहिनीहरू जस्तो जो पिक्चरमा देखाइएको छ, 8वटा हात भएको, त्रिशूल बोकेको, शङ्खा बोकेको, चक्र बोकेको, अरू पनि हात हतियार बोकेको, as a person goddess Durga does not exist. पर्सनको रूपमा माता दुर्गाको उपस्थिति होइन। त्यो एउटा ताकतको रूपमा, त्यो एउटा शक्तिको रूपमा, त्यो एउटा चेतनाको रूपमा उपस्थिति छ, चेतनाको रूपमा उपस्थिति छ। अब यो हुँदै नभएको, देख्दै नदेखेको असत्य कुरालाई मानेर हुन्छ र भन्ने प्रश्न वास्तवमा आफैमा वैज्ञानिक प्रश्न चाहिँ होइन। हामीले हुँदै नभएको, देख्दै नदेखेको चिजलाई मानेर पनि सत्य प्राप्त गरेका छौँ। जस्तो यो धरतीमा ल्याटिच्युड र लङ्गिच्युड रेखाहरू छ, अक्षान्तर र देशान्तर भन्ने हामीले पढेकै हो भूगोलमा, होइन? त्यसमा एउटा इक्वेटर भूमध्य रेखा पनि छ। त्यो रेखा छ त धर्का? त्यस्तो धर्का छ पृथ्वीमा? कसैले खोज्यो भने भेटिन्छ? निश्चित रूपमा भेटिँदैन। आज त्यही ल्याटिच्युड र लङ्गिच्युड मानेर, त्यही भूमध्य रेखालाई मानेर टाइम सेट भएको छ, लोकेसन सेट भएको छ। प्लेन उड्दा पनि ल्याटिच्युड लङ्गिच्युडको प्रयोग हुन्छ। यहाँबाट यति डिग्रीको ल्याटिच्युड लङ्गिच्युडमा उडेर गयो भने अमेरिका पुगिन्छ भनेर प्लेन उडेर जान्छ। उसले मानेको गलत त्यो छँदै छैन, तर पुगेको अमेरिका सत्य हो। त्यस कारणले हामीले सबै कुरालाई ठक्रक्कै एप्पललाई देखा जस्तो देखाउन नसके तापनि, तर कतिपय कुराहरू मान्दा पनि त्यसले सुखद परिणाम ल्याउँछ। त्यस कारणले माता दुर्गा हुनुहुन्छ कि हुनुहुन्न होइन, त्यो ताकत चाहिँ छ। माता दुर्गालाई एउटा ताकतको रूपमा, अस्तित्वमा एउटा ताकत छ, एउटा शक्ति छ, त्यही शक्तिको रूपमा हामीले मान्ने हो। हाम्रो गुरुजनहरूले एउटा चित्र बनाइदिनु भयो। परमात्मालाई, भगवानलाई हेर्ने पनि दुईटा बाटो छ, एउटा आकारवाला छ, अर्को निराकारवाला छ। एउटाले के भन्छ, आकारमा भगवान छैन, चित्रमा छैन, मूर्तिमा छैन भन्छ। अर्कोले निराकारमा मानिरहेको हुन्छ। तर परमात्माको अनुभव चाहिँ आकारबाट निराकार। पहिला एउटा चित्र हेर्ने, दुर्गा माताको चित्र हेर्ने, परिकल्पना गर्ने, आँखा बन्द गर्ने, ध्यानमा डुबुल्की मार्ने, अनि बिस्तारै बिस्तारै त्यो ताकतको अनुभव हुन थाल्छ। त्यस कारणले माता दुर्गाको अस्तित्व छ, तर शक्तिको रूपमा। त्यसलाई तपाईँले चेतना भने पनि हुन्छ, जे भने पनि हुन्छ, त्यसको ताकत छ। तर त्यो प्राप्त गर्नको लागि साधना गर्न जरुरी छ। त्यसको साधनाको अनेक बाटोहरू छ, मन्त्र उच्चारण छ, भक्तिको मार्ग पनि छ। भक्तिको मार्ग पूजा पाठ गर्ने होइन, आदि इत्यादि कुराहरू छ। तर त्यसलाई प्राप्त गर्नको लागि साधना चाहिन्छ। अब साधनै नगरिकन कहाँ छ के छ भनेर बस्यो भने फेरि बिल्कुल छैन। त्यस कारणले साधना गर्नुपर्छ। साधना गर्दै गर्दा यो शक्ति, यो ताकत हामीले अनुभव गर्न सक्छौँ र त्यसबाट बेनिफिट लिन सक्छौँ। यो धार्मिक मान्यता अनुसार मैले भने। अब आध्यात्मिक रूपमा अलिकति हेरौँ। आध्यात्मिक रूपमा पनि माता दुर्गालाई मानिन्छ। यो जो दुर्गा भन्ने शब्द छ नि मित्रहरू, यो दुर्गबाट दुर्गा भएको। दुर्ग भन्ने नेपाली, ठेट नेपाली शब्द, दुर्गको अर्थ चाहिँ एउटा किल्ला हुन्छ, फोर्ट हुन्छ। उसले युद्धकालमा वरिपरि आफूलाई देशलाई सुरक्षित बनाउनलाई किल्ला बनाएको हुन्थ्यो नि, अनि त्यो किल्लाभित्र चाहिँ आर्मीको ताकत हुन्थ्यो होइन, अनि युद्ध लड्थ्यो। ठिक त्यसै गरी यो शरीरलाई एउटा किल्लाको रूपमा मानिन्छ। यो भित्र अथवा यही शरीरमा एउटा ताकत छ, त्यो ताकतको नाम चाहिँ दुर्गा हो। दुर्गभित्र रहेको शक्तिको नाम चाहिँ दुर्गा हो। ताकत छ, हामीमा ताकत छ, त्यो ताकतको अनुभव हुन्छ। त्यसको लागि अघि पनि भने साधना गर्न जरुरी छ। यो सिङ्गो ब्रह्माण्ड एक किसिमको ताकत, एक किसिमको शक्तिले चलिरहेको छ। दशैं पनि शक्तिकै पूजा हो, प्रतीकात्मक रूपमा पुजिएको छ, तर यो शक्तिकै पूजा हो। यो सिङ्गो ब्रह्माण्ड एउटा निश्चित शक्तिले चलिरहेको छ। त्यो शक्तिलाई तपाईँले भगवान भन्न सक्नुहुन्छ, त्यो ताकत देवता भन्न सक्नुहुन्छ, ईश्वर भन्न सक्नुहुन्छ, परमात्मा भन्न सक्नुहुन्छ, अस्तित्व भन्न सक्नुहुन्छ। त्यो ताकतलाई तपाईँले चेतना भन्न सक्नुहुन्छ, कन्सियसनेस पनि भन्न सक्नुहुन्छ, जुनसुकै नाम दिनुहोस्, तर त्यसको केन्द्रमा, मनुष्य जातिको केन्द्रमा, यो सिङ्गो सृष्टिको केन्द्रमा एउटा निश्चित ताकतले काम गरिरहेको छ। त्यही ताकतको नाम दुर्गा हो। अब हेर्नुहोस् न, एक थोपा स्पर्म, एक थोपा शुक्रकीट र अर्को एक थोपा पिताबाट आएको एक थोपा स्पर्म र माताबाट आएको एक थोपा ओभम, यो दुईटा दुई थोपा मिलेपछि मान्छे बन्छ। हेर्नुहोस् त कस्तो अचम्म छ नि त। यो कुन ताकतले दुई थोपा पानी जस्तै दुई थोपा जोडिँदाखेरि चाहिँ त्यहाँबाट जीवको, त्यहाँबाट मनुष्यको चाहिँ विकास हुन्छ। यत्रो सानो मकैको दाना कत्रो हुन्छ, त्योभन्दा सानो हुन्छ पिपलको वृक्षको त्यो बीज चाहिँ। अब त्यो बीज चाहिँ जमिनमा गयो भने त्यो विशाल वृक्ष बन्छ। अब कसले बनायो त्यत्रो सानो बीजबाट यत्रो विशाल, कसले भन्नु त, कुन ताकतले? हामी सुतिरहेको बेलामा मुटु चलिरहेको छ, धड्कन चलिरहेको छ, नाकको टुप्पामा श्वास आइरहेको छ। यो कसले खाना खान्छौ पचाइदिरहेको छ, यो कसले गरिरहेछ? एउटा निश्चित ताकतले यो सारा चिज गरिरहेको छ। त्यो ताकतको नाम दुर्गाको रूपमा लिइयो। यो अनेक धेरै भगवानहरूको नाम छ, धेरै ईश्वरहरूको नाम छ, यसमा कन्फ्युज नहुनुहोस् मित्रहरू। गङ्गाको तटमा हजारौंवटा चाहिँ घाटहरू छन्। गङ्गाको तटमा हजारौंवटा घाट छन्, जुन घाटबाट हाम फाले पनि पुग्ने चाहिँ फेरि गङ्गामै हो होइन। त्यस्तै कृष्ण भन्नुहोस्, राम भन्नुहोस्, शिव भन्नुहोस्, गणेश भन्नुहोस्, विष्णु भन्नुहोस्, जतिसुकै देवी देवताको भगवानको नाम भए पनि त्यो एउटा सूत्रलाई समातेर तपाईँले हाम फाल्नुभयो भने पुग्ने चाहिँ गङ्गामै हो, पुग्ने चाहिँ ताकतमै हो। त्यस कारणले दुर्गा भगवतीको उपस्थिति छ, त्यसको उपस्थिति छ, तर बौद्धिक मान्छेले, विज्ञान पढेका मान्छेले बुझ्छन् भन्ने मलाई लाग्दैन। त्यसको लागि साधना गर्नुपर्छ, त्यसको लागि साधना नगरी हुँदैन। आँखै दृष्टि नै नभएको मान्छेलाई सुन्दर फिल्म देखाएर के अर्थ? श्रवण यन्त्रै नभएको मान्छेलाई गीत सुनाएर के अर्थ? यदि गीत छ, सङ्गीत छ भन्ने थाहा पाउनको लागि त श्रवण यन्त्र हुनुपर्छ, फिल्म छ भनेर थाहा पाउनको लागि दृष्टि हुनुपर्छ, दुर्गा छ भनेर थाहा पाउनको लागि साधना गर्नुपर्छ। बिना साधना बाहिर बाहिर दौडेर हुँदैन। अतः हामी सबले के कुरा ख्याल गरौँ भने अनेक किसिमको बिम्बहरू प्रयोग गरेर हामीलाई त्यो परम चैतन्य, त्यो शक्तिको अनुभव गराउन सकिएको छ। यो दशैंको बीचमा 9 दिन यहाँहरूले बिहान सफा भएर बस्ने, जो मन्त्र छ मन्त्र जापहरू गर्ने, ध्यानमा बस्ने, यसरी गर्न थाल्नुभयो, भित्र डुबुल्की मार्न थाल्नुभयो भने यहाँले देवी दुर्गाको साँच्चै दर्शन गर्नुहुनेछ। देवी दुर्गा अर्थात् त्यो अस्तित्वको ताकतको महसुस गर्नुहुनेछ। एज अ पर्सनको कुरा गरेँ होइन मैले, जो ताकत छ, जो शक्ति छ, त्यो शक्तिको तपाईँले अनुभव गर्नुहुनेछ। अनि जुन दिन तपाईँले त्यो शक्तिको अनुभव गर्नुहुनेछ, तपाईँले भन्नुहुन्छ Durga is there, Durga is there within us, हामी भित्रै छ। यो किल्ला रूपी शरीरमा माता दुर्गाको वास छ, त्यो ताकत छ। त्यसको लागि साधना जरुरी छ। अतः हामी पनि साधना गरौँ, माता दुर्गाको दर्शन गरौँ। यहाँहरू सबको जीवनमा माता दुर्गाको त्यो शक्तिको आशीर्वाद बर्सिरहोस्, यहाँहरूको जीवन समृद्ध र सुखमय बनोस्। Thank you very much. भवतु सब मङ्गलम।